पुरै ट्याटु हान्नु भएको रहेछ है।
हजुर।
कता पुरै बडीमा हान्नुभएको छ के हो?
छैन, यति मात्र। हजुर।
कति खर्च गर्नुभयो ट्याटु हान्नुमा?
ट्याटो हान्नुमा अब एकैचोटि हानेको भए यति भनेर ऊ हुन्थ्यो।
टोटल अनुमानित कति भयो?
टोटल अब यस्तै गयो होला 3-4 लाख।
3-4 लाख।
यो ट्याटो मात्र मैले 25-30 हजारमा हानेको लगभग।
यो एउटा मात्रै?
यो मात्रै, त्यही पनि कम्प्लिट भएको छैन, धेरै दुखेर त्यति।
ए यो 25-30 हजार। यो माथिको लाली
यो चाहिँ कस्तो लाली हो यो, गुलाब पनि होइन, यो केटीको फेसमा पुतली।
गुराँस गुराँस गुलाब गुलाब अनि यो तल पुतली माथि छ नि त फुल।
ए माथि रहेछ त है,
ए
माथि पनि रहेछ। यो चाहिँ मैले कतारमा बनाएको 500 रियाल, अहिले भनेपछि कति छ कतारको 500 भनेपछि
भनेपछि झन्डै लगभग 18-20 हजार। यतापट्टि पनि हान्नुभएको रहेछ। यो पनि के हो? यो को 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 हुनुभयो चाहिँ?
यो खै को को मलाई पनि थाहा छैन।
होइन, कसैले आमाको, कसैले बाउको, कसैले बोयफ्रेन्डको हान्नुहुन्छ।
होइन, यो मेरो कहाँ हुनु होइन,
यहाँ लेख्नु भएको रहेछ नि त।
मम लेखा छ।
ए मम, ए मम, मम भनेको आमालाई नै सम्झेर बनाएको जस्तो भयो।
मम त्यस्तै भयो।
यता माथि
यता त खै के के हो के के हो, घरि भूत जस्तो घरि बाघ जस्तो के के छ नि।
भूत जस्तो त छैन।
यो त भूतकै टाउको त हो नि, के भन्छ त्यो भन्न नि आउँदैन मलाई।
ए
बनाउनु चाहिँ बनाएँ, अझै हो तपाईँहरू भनिदिनु है गाइज के हो।
त्यो माथि तपाईँको चुम्बन गरेको छ नि ओठको।
तपाईँको आँखा नि गइहाल्यो यसमै, अचम्म कुरा छ यहाँ।
होइन, मैले त्यस्तो नकारात्मक सोचेर होइन, यो हेर्दै जाँदाखेरि त्यहाँ देखिन्छ ठ्याक्कै होइन। म अघि ठ्याक्कै झुकेँ होइन, कसैले चुम्बन गरेछ भनेको त भरे ट्याटु रहेछ।
चुम्बन अब गर्नु त कसैले गरेरै नेटतिर हालेको होला, मैले चाहिँ गुगलबाट सर्च गरेर बनाएको हो। अब डाइरेक्ट मेरै यहाँ आएर चुम्बन गरेर बनाएको चाहिँ होइन।
तपाईँलाई चाहिँ चुम्बन गरेको छैन कसैले?
मलाई चाहिँ चुम्बन गरेको होइन।
होइन, कसैले गरेको छैन आजसम्म।
कसैले चाहिँ के मलाई चुम्बन गर्दै गर भन्दै हिँड्नु, कस्तो कुरा गर्नुहुन्छ? गर्दैन नि, कहाँ त्यस्तो गर्नु
होइन, यहाँ चाहिँ नक्सा बनाउनु भएको छ जुन होइन, त्यसले गर्दाखेरि तपाईँको यो कसैले चुम्बनै गरिदिएको रियलै भनेर के वास्तविकमा पनि गर्छ नि त कसैले होइन, मायाको चिनो सम्झनको लागि भनेर।
होइन, होइन त्यस्तो मायाको चिनोतिर जाँदिनँ हौ म।
सँगैको साथीहरूले बिहे गरे, छोराछोरी यत्रो यत्रो बनायो, म पनि गर्नु पर्ला भन्ने त्यस्तो सोचाइ आउँदैन?
अब बिहे गरेर पनि डिभोर्स हुन्छ, गरेर के फाइदा, बरु एक्लै घुम्ने खाने रमाउने।
अन्त सबैको हुन्छ भन्ने पनि त हुँदैन डिभोर्स।
अब प्रायः जस्तो आजभोलि चलेकै थिएछ।
तर नछुट्ने गरी मेच्योर पारेर गर्नु पर्यो।
त्यो अब म
त्यो उमेर नपुगिकन अपरिपक्व सोचाइले बिहे गर्यो भने त्यो छुट्छ होइन, उमेर पुगेर परिपक्व र सोचेर गऱ्यो भने छुट्दैन होइन।
अब एलिना चौहानकै परिपक्व थिएन र।
बिचरा उहाँहरूको कुरै नलिउँ, उहाँहरू अब होइन, उहाँहरूको आफ्नो उहाँहरूको त्यो
अब त्यसमाथि पनि कति कतिको आयो ल, कति गाउँघरमा कति कति आउँछ। अनि म झन् त्यही माथि यत्रो ट्याटो हाने यत्रो पाल पारेर बसेको मान्छेको झन् डिभोर्स नहोला भन्ने के ग्यारेन्टी छ?
ए
होइन, नराम्रो भन्न खोजे होइन, तर आजभोलि धेरै जस्तो डिभोर्सै हुन्छ।
तर होइन, तर यसो नि त तपाईँको पुवाल पार्दैमा होइन, मुन्द्री लाउँदैमा, ट्याटु हान्दैमा त्यो गजेडी त हुँदैन नि त त्यो केटी अथवा त्यो केटा पनि।
हुँदैन।
अनि त्यो आफ्नो सोख हो हान्नुलाई।
के थाहा भोलिको दिनमा अहिले पो एडसप गर्छु भनेर बिहे गर्ला मसँग, भोलिको दिनमा यो फुकाल त्यो फुकाल, यो नला त्यो नला भन्ने टाइपको केटा परिदियो भने म के गर्नु त्यतिखेर?
ए बरु भनेपछि तपाईँ बुढा छोड्नु तयार, तर यो दुलो बुच्याउनु चाहिँ होइन चाहनुहुन्न भने यो फुली मुन्द्री लाउनु छोड्नुहुन्न।
त्यो सोचले चाहिँ म बिहे गर्छु। नाइ।
ए यति बेला हामीसँग हुनुहुन्छ माया डाँगी र विशेष गरी सामाजिक सञ्जालमा पछिल्लो समय निकै मजाले चर्चा पाउनुभएकी माया डाँगीले स्पा चलाउनुहुन्छ र स्पा चलाउँदै विभिन्न सामाजिक काममा पनि सक्रिय रहनुभएकी माया डाँगीसँग आज उहाँको वास्तविकता जीवन भोगाईका बारेमा हामी कुराकानी गर्दैछौँ। मायाजी, यहाँलाई स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
तपाईँको व्यापार बिजनेस चल्दैछ, कति भयो चलाउन थाल्नुभएको?
ठिकै छ। 1.5 वर्ष भयो, अब साउनमा 2 वर्ष हुन्छ।
ए 2 वर्ष है। कस्तो छ अहिले चाहिँ?
अहिले राम्रै भइरहेछ, ठिक ठिकै छ।
इन्कम राम्रै हुन्छ है?
हजुर।
कतिपयले यो स्पासँग जोडेर नकारात्मक टिका टिप्पणी पनि गर्ने गर्छन् कि के छ यसमा?
गर्ने त्यो आफ्नो आफ्नो सोच विचार हो, गर्नेले गर्छ, आफूले कुन तरिकाले चलाउने भन्ने कुरा आफूमा भर पर्ने हो। अब मैले राम्रो मेरो राम्रो अरूको नराम्रो भन्न चाहिँ मिल्दैन। राम्रो सबैको राम्रो हो, सबैले गर्ने काम सबै कुरा राम्रो हो, तर आफूमा भर पर्ने हुन्छ कुन तरिकाले चलाइरहेछ र कुन कुन तरिकाको। अब त्यही त हो नि, अब आफूमा भर पर्ने कुरा, सोचाइमा फरक पर्छ।
मान्छेको सोचाइमा भर पर्छ।
हजुर।
तपाईँको यो स्पा अलावा अरू के के छ यो तपाईँको यो ठाउँमा भनौँ न?
हाम्रो यहाँ अब मसाजहरू भयो, स्टिम बाथ, मोरोकन, हजुर मोरोकन बाथहरू, आयुर्वेदिक मसाजहरू हुन्छ।
बडी मसाज।
अनि अब त्यही हो, पार्लर सम्बन्धी अब फेसियल क्लिन्जिङहरू, मेनिक्योरहरू हुन्छ, व्याक्सहरू हुन्छ, अनि त्यसै हो। अब नर्मल मसाजहरू भइहाल्यो, ड्राई मसाज, हेड मसाजहरू।
ए सबै सबै
हजुर
ओइल मसाज, ड्राई मसाज सबै।
हजुर
म अलिकति यो तपाईँको ट्याटुको कुरा गर्नु मन लाग्यो। थुप्रै ट्याटु हान्नु भएको रहेछ है।
हजुर।
कता पुरै बडीमा हान्नुभएको छ कि हो?
छैन, यति मात्र। हजुर।
कति खर्च गर्नुभयो ट्याटु हान्नुमा?
ट्याटो हान्नुमा अब एकैचोटि हानेको भए यति भनेर ऊ हुन्थ्यो।
टोटल अनुमानित कति भयो?
टोटल अब यस्तै गयो होला 3-4 लाख।
3-4 लाख।
यो ट्याटो मात्र मैले 25-30 हजारमा हानेको लगभग।
यो एउटा मात्रै?
यो मात्रै, त्यही पनि कम्प्लिट भएको छैन, धेरै दुखेर त्यति।
ए यो 25-30 हजार। यो माथिको लाली
यो चाहिँ कस्तो लाली हो, यो गुलाब पनि होइन, यो केटीको फेसमा पुतली।
गुराँस गुराँस गुलाब गुलाब। अनि यो तल पुतली माथि छ नि त फुल।
ए माथि रहेछ त है,
ए
माथि पनि रहेछ। यो चाहिँ मैले कतारमा बनाएको 500 रियाल। अहिले भनेपछि कति छ कतारको? 500 भनेपछि
ए भनेपछि झन्डै लगभग 18-20 हजार होइन? 20 हजार,
20,000 चाहिँ पुग्दैन,
18-20, 17-18 हजार पर्छ।
17-18 हजार।
ए भनेपछि तपाईँ कतार पनि जानुभयो?
हजुर गएको।
ए हजुर। अनि यो यतापट्टि पनि हान्नुभएको रहेछ, यो पनि के हो? यो को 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 हुनुभयो चाहिँ?
यो खै के को को मलाई पनि थाहा छैन।
होइन, कसैले आमाको, कसैले बाउको, कसैले बोयफ्रेन्डको हान्नुहुन्छ।
होइन होइन, यो मेरो कहाँ हुनु होइन, यो ट्याटो बनाउन गयो म, अनि रहर मात्रै लाग्ने क्या, ट्याटो बनाउन मन लाग्ने, तर अब कुन तरिकाको बनाऊँ भन्ने कुरा त्यो आफूलाई ऊ नहुने कि। अनि दाइले त्यो ट्याटो बनाउने दाइले चाहिँ अनि कुन बनाऊँ त बहिनी भनेर, अनि तपाईँलाई जस्तो मनपर्छ त्यस्तै हानिदिनु न त दाइ भनेको। अनि त्यो दाइले हानिदिएको, यहाँ आँखा चाहिँ फुटेको जस्तो बनाइदियो, बिगारिदियो।
ए ए बिगारिदिनु हो। यहाँ लेख्नु भएको रहेछ नि त।
मम लेखा छ।
ए मम, ए मम, मम भनेको आमालाई नै सम्झेर बनाएको जस्तो भयो।
मम त्यस्तै भयो।
यता माथि
यता त खै के के हो के के हो, घरि भूत जस्तो घरि बाघ जस्तो के के छ नि।
भूत जस्तो त छैन।
यो त भूतकै टाउको त हो नि, के भन्छ त्यो भन्न नि आउँदैन मलाई।
ए
बनाउनु चाहिँ बनाएँ, अझै हो तपाईँहरू भनिदिनु है गाइज के हो।
ए त्यो माथि तपाईँको चुम्बन गरेको छ नि ओठको।
तपाईँको आँखा नि गइहाल्यो यसमै, अचम्म कुरा छ यहाँ।
होइन, मैले त्यस्तो नकारात्मक सोचेर होइन, यो हेर्दै जाँदाखेरि त्यहाँ देखिन्छ ठ्याक्कै होइन। म अघि ठ्याक्कै झुकेँ होइन, कसैले चुम्बन गरेछ भनेको त भरे ट्याटु रहेछ।
चुम्बन अब गर्नु त कसैले गरेरै नेटतिर हालेको होला, मैले चाहिँ गुगलबाट सर्च गरेर बनाएको हो। अब डाइरेक्ट मेरै यहाँ आएर चुम्बन गरेर बनाएको चाहिँ होइन।
तपाईँलाई चाहिँ चुम्बन गरेको छैन कसैले?
मलाई चाहिँ चुम्बन गरेको होइन।
होइन, कसैले गरेको छैन आजसम्म।
कसैले चाहिँ के मलाई चुम्बन गर्दै गर भन्दै हिँड्नु, कस्तो कुरा गर्नुहुन्छ? गर्दैन नि, कहाँ त्यस्तो गर्नु?
होइन, यहाँ चाहिँ नक्सा बनाउनु भएको छ जुन होइन, त्यसले गर्दा चाहिँ तपाईँको यो कसैले चुम्बनै गरिदिएको रियलै भनेर के वास्तविकमा पनि गर्छ नि त कसैले होइन, मायाको चिनो सम्झनको लागि भनेर।
होइन होइन, त्यस्तो मायाको चिनोतिर जाँदिनँ हौ म।
ए ओके, यहाँ माथि के लेख्नु भएको रहेछ त्यो त म लेखिनँ। पल कि के हो त्यो? पल हो, पिएल पल।
हजुर,
ए त्यसको अर्थ चाहिँ के हो?
यसको अर्थ मान्छेले जस्तो तरिकाले बुझ्यो त्यस्तै तरिकाको अर्थ लाग्छ।
नाम हो कि सम्झना पलहरू हुन्छ नि त त्यस्तो
तपाईँलाई के जस्तो लाग्यो?
त्यो पल पल पनि भन्छ, त्यो पनि हुन्छ होइन।
पल पल घरि घरि
तिमीलाई सम्झेर पल पल मरिरहेछु भन्ने पनि हुन्छ होइन, त्यो पनि।
त्यस्तै हो। आयो
ओके, यो अनि थुप्रै यो माथि के उहरू फुलीहरू के भन्छ त्यसलाई लाउनु भएको छ?
दुई दाना फुली।
दुई दाना, दुई दाना फुली। तपाईँले दुई दाना फुली लाउनु हो, माया डाँगीको दुई दाना। ए फुली होइन त?
तपाईँ पनि दाइ। हजुर, अब दुई दाना फुली, यो र यो दुईटा भयो, यहाँ दुईटा छ, यो दुइटै दाना छ एउटैमा, अनि यहाँ पनि एउटैमा दुईटा, जताकतै मतलब दुइटै दुईटा छ।
तल एउटा। ए एउटैमा दुईवटा, दुई दुईवटा, दुइटै दुईवटा, अगाडि पछाडि सबै दुईवटा।
दुई दुई, दुई दुईवटा, कस्तो अगाडि पछाडि, यो तल माथि भन्नु न।
ए तलमाथि, तलमाथि। ओके ओके, कति बेला चाहिँ त्यो उमा नाइटोमा पनि बनाउँछन् होइन?
त्यस्तो कहाँ नाइटो नाइटोमा छेड्नु हौ छ्या।
ए होइन, कतिले त्यो बनाएको देखिन्छ
तपाईँले देख्नुभयो पनि?
होइन, त्यो त उहाँले देखाउनुहुन्छ नि त, सो नै गर्नुहुन्छ नि त कतिले, त्यस्तो गरेको देखिन्छ।
ए हो, मैले चाहिँ देखाएको छैन।
ओके
मौका पऱ्यो नि हेर्छु। कहाँ कहाँ छेड।
हुन्छ, त्यो गर्नु। अब अलिकति म यतातिर आउनु चाहिँ, अघि कतार पनि गएँ भन्नुभयो यहाँले होइन, कति बस्नुभयो कतार चाहिँ?
कतार म 1.5 वर्ष बस्यो। यो लकडाउनमा 6 महिना लकडाउन भएपछि जुन फर्स्ट लकडाउन भएर खुलेको थियो नि त त्यो बेलामा।
ए ए त्यहाँ पनि यो स्पा ब्युटिसियन नै भएर जानुभएको हो कि कम्पनीमा?
होइन, कम्पनीमा भनेर गएको, क्लिनर कम्पनीमै अब होइन, सप्लाई कम्पनी परेछ, घरि कता घरि कता, अब त्यही त हो नि, राम्रो भएन कम्पनी काम।
ए ए भनेपछि डेढ वर्ष बसेर फर्किनु भयो।
हजुर, कम्पनीमा भनेर अब हामीलाई खासमा यहाँबाट मार्केटमा, हस्पिटलमा, स्कुलमा अनि जस्तै अब अफिसहरूमा हुन्छ नि त, अनि त्यस्तोमा अब क्लिनरको काम भनेर लगेको।
ए
अनि अब क्लिनर भनेर क्लिनर पनि पर्दैन, अब वेटरहरू पार्लरमा हेल्परको पनि पर्न सक्छ भनेर त्यसरी गएको। भरे हामीलाई यो सप्लाई कम्पनीमा परेर बस्न खान चाहिँ कम्पनीमा, काम गर्न चाहिँ घरमा लग्यो।
सप्लाईमा पारिदियो? ए घरमा।
हजुर, त्यसरी गरेको, गाह्रो धेरै।
ए घरमा गाह्रो। ए त्यो पनि 1.5 वर्ष चाहिँ काम गर्नुभयो।
एक वर्ष चाहिँ काम गर्यो, 6 महिना चाहिँ अब त्यही लकडाउनमै बसेरै दिन गयो।
ए गएको लगानीहरू उठाउनु भयो?
भर्खर अब त्यही गएको ऋणहरू तिरेर भर्खर अब फाइनल भएको थियो एक वर्षमा, कमाउन चाहिँ पाएन।
कमाउनु चाहिँ भएन,
अनि फेरि घर आउनु बेला फेरि ऋण काटेरै त्यो जतिमा गएको थियो ऋण त्यति नै भयो।
त्यति नै भयो। ए किन विदेश चाहिँ किन जानुभयो त्यतिखेर? नेपालमा रोजगारी नपाएर हो कि तत्कालीन समयमा, त्यो समयमा? अहिले त अब तपाईँको आफ्नो व्यवसाय छ होइन?
त्यो समयमा त अब पढे लेखेको भए त सायद हुन्थ्यो होला राम्रो होइन, अब जागिरहरू पाइन्थ्यो होला।
ए
त्यो त्यति आफूलाई सपोर्ट गर्ने अब अहिलेको जस्तो जमाना पनि त थिएन नि त त्यति बेला।
ए ए
अब घरदेखि बाहिर बजार जाँदा हराउँछु भनेर त डर लाग्थ्यो मलाई।
ए
अनि 19 वर्षको उमेरमा चाहिँ अब बाबा पनि उता साउदीतिर हुनुहुन्थ्यो। अब 3 दिदी बहिनी अनि एउटा भाइ, मम्मी, गाउँघरमा त्यस्तै त हो नि, अब धेरै गाह्रो हुन्थ्यो।
ए
अनि अब पढ्न पनि त्यति भएन। अनि अब विदेश जानु पर्यो भनेर अब घरबाटै सल्लाह भएर जान मतलब अब गयो। जाँदाखेरि त्यस्तै भयो।
कति पढ्नु भएको छ?
मैले छैन
हजुर,
यस्तै 5-6 क्लास पढेको।
5 क्लास पढ्नुभयो।
हजुर,
ए 5 क्लास पढेपछि अब घरमा कमाउने जमाउने अरू थिएन, विदेश जानु।
थिएन।
को को हुनुहुन्छ घरमा चाहिँ?
हजुर, घरमा अहिले त मम्मी मात्रै हुनुहुन्छ, भाइ बहिनी यतै छ, बाबा उता साउदीमा।
ए बुवा? ए बाबा चाहिँ साउदीमै, अनि तपाईँ नै ठुली?
हजुर, जेठी छोरीमा।
ए भनेपछि घरमा सपोर्ट गर्नु पऱ्यो होइन? बाबा पछाडिको जेठो जेठी भन्ने भन्छ त।
त्यही भएर छोरा भने छोरी भने नि मै, अनि अब मैले नगरेर कसले गर्छ? हजुर, गर्नु परिगयो नि।
घर व्यवहारमा सपोर्ट गर्नु पऱ्यो होइन? ए आमा चाहिँ उता दाङतिरै हुनुहुन्छ?
दाङमा हुनुहुन्छ अहिले चाहिँ। यता अस्ति मैले कुरा गरिरहेको थिएँ पूजामा जाने भनेर, हाम्रो यो एक हप्ता सन्यासी लिने हुन्छ।
ए त्यो किन लिनुपर्ने?
त्यो अब आफ्नो सन्तुष्टिको लागि, रोग बिरामी जसै अब धेरै कुराहरू हुन्छ नि त, प्रेसरहरू हुन्छ त्यस्तो। त्यहाँ गयो भने चाहिँ एक हप्ता आनन्दले ध्यान गर्नुपर्ने क्या पूजामा। हाम्रो जय श्री सद्गुरुदेव मदन बाबाको उसमा जान्छौँ हामी। म पनि फर्स्ट टाइम गएको।
ए ए
अनि त्यहाँ गएपछि चाहिँ अब आफूले एकदम ध्यान गर्नुपर्ने हुन्छ। ध्यान गर्दा त यस्तो पैसा रिस डाहा भन्नेको केही पनि नहुने क्या, एकदम आनन्द आउने, त्यहीँ बसौँ जस्तो लाग्ने क्या।
ए
त्यस्तो पूजाहरूमा चाहिँ जानुहुन्छ मम्मी। पहिला त धेरै रोग थियो नि मम्मीलाई, नसा सम्बन्धी, प्रेसर, सुगर, के हो के हो, यति यति औषधि खानु पर्थ्यो मम्मीले। दिनमा 6-7 वटा रोगको औषधि खानुपर्ने।
ए
अनि उहाँ हाम्रो जब बाबासँग बाबाको आश्रममा लगेर गयो मम्मीलाई, त्यहाँ गाउँको दिदीहरूले जसलाई थाहा थियो उहाँहरूलाई।
ए हजुर।
अनि उहाँ बाबा कहाँ लगिसकेपछि फर्स्ट टाइम जाँदा चाहिँ औषधि बोकेर जानुभएको, उताबाट फर्किँदा चाहिँ औषधि सबै फ्यालेर आउनुभएको।
ए बाबाले? ए मम्मीले?
मम्मीले, मेरो मम्मीले हाम्रो गुरु कहाँ जानुभएको थियो नि त।
ए
अनि उहाँ बाबा कहाँ गएपछि चाहिँ एकदम शान्त हुने क्या, आनन्द हुने।
ए
अब त्यही त हो नि, गाउँघरतिर अलिकति भूत प्रेतहरूको त्यस्तो धेरै ऊ हुन्छ, त्यस्तोले केही पनि ऊ नहुने। अनि एउटा हामीलाई यस्तो सुरक्षा कवच दिनुहुन्छ रुद्राक्ष।
ए रुद्राक्ष यो त्यो चाहिँ त्यही नै, त्यही बाबाले?
हजुर, यो चाहिँ हामीले एउटा बाबाले दिनुहुन्छ त्यहीँ, मन्त्र जपेर दिनुहुन्छ।
ए ए
अनि यो चाहिँ हामीले लगाउने हो। यो हामी चाहिँ अब त्यही हो, महिनामा पिरियड हुँदा चाहिँ हामीले यो खोल्नुपर्ने हुन्छ।
ए
माछा मासु नखाने, अनि माछा
माछा मासु चाहिँ कहिले पनि खानु नमिल्ने कि त्यो पिरियड भएको बेला मात्रै?
होइन आफ्नो होइन न सकभर नखाएको राम्रो, आफ्नो शरीरलाई फाइदा भइरहेछ, आफूलाई राम्रो भइरहेछ भने किन खानु त?
ए तपाईँ भनेपछि माछा मासु खानुहुन्न?
त्यस्तो हो। अनि खाँदिनँ, पहिला चाहिँ डेन्जर खान्थ्यो, तर जब म बाबाको उहाँ यो हाम्रो टिकापुरमा भएको थियो महालक्ष्मी कोटी होम पूजा साधना भइरहेको थियो, त्यति बेला म पनि फर्स्ट टाइम गएको।
ए
त्यहाँ गएदेखि त आउनै मन नलाग्ने भनेको यहीँ बसिरहनु पाए हुन्थ्यो जस्तो लाग्ने क्या, त्यही ध्यान गरेर।
त्यस्तो नि।
अनि फर्स्ट टाइम जाँदा पनि मलाई यति आनन्द भयो। तर त्यो विषयमा अलिकति मलाई बोल्ने त्यति ऊ छैन होइन, अब जानी नजानी जति पनि मैले बोलिरहेको छ होइन।
ए ठिक छ। कहिलेकाहीँ तपाईँलाई मासु खानु मन लाग्दैन अहिले है?
नै लाग्दैन, पहिला त मतलबै हुँदैन।
सम्झनै आउँदैन? जस्तै साथीभाइहरूसँगै बसिरहँदाखेरि साथीभाइले खाँदाखेरि आफूलाई पनि खाउँ खाउँ भन्ने त्यो हुन्न है?
त्यो हुँदैन। म भन्छु तिमीहरू खान्छौ भने खाऊ, म ल्याएर बनाइदिन्छु खाऊ, म चाहिँ खाँदिनँ।
ए
म चाहिँ त्यसमा अब अरू कुनै भेज खाना, भेज अन्डा अब कहाँ त्यो अन्डा खाने, अन्डा पनि त
भेज मात्रै, अन्डा पनि खानुहुन्न? होइन, कतिले त तपाईँको अन्डालाई भेजमै पनि मान्छन्, कतिले चाहिँ अन्डालाई अब मांसाहार पनि भन्छ होइन, खानुहुन्न है?
म त हामी खाँदैन।
ए दाल भात तरकारी साग है, भेजिटेबल मात्रै।
हजुर हजुर हजुर। अस्ति जानेवाला थियो नि, के गर्नुहुन्छ?
कति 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 वर्षको उमेरसम्म चाहिँ मासु खानुभयो?
मैले त अब त्यही हो 3 महिना अगाडिसम्म खाइरहेको थियो, यही 3 महिना।
यही 3 महिना?
हजुर, यही 3 महिना भन्नाले असोजको महिना हो कि मङ्सिरको महिना हो कि कार्तिक महिना, म महिना चाहिँ कन्फ्युज भयो।
ए
म त्यति बेला गएको थिएँ, 2-3 महिना हुन आँट्यो।
ए के के को मासु खानुभएको छ जिन्दगीमा?
अब त्यही कुखुराको खसीको खान्थ्यो, माछाहरू खान्थ्यो।
ए माछाहरू जस्तै कता त उँटहरू पनि पाउँछ नि त।
हजुर, त्यो चाहिँ अहिले अब त्यस्तो चाहिँ खाइनँ मैले। ऊ कुरा नगर्नु, मलाई त जिउै कस्तो हुन्छ।
हो, होइन उँटको मासु पनि महँगो, अरबमा चाहिँ उँटको मासु महँगो के, मिठो पनि महँगो पनि।
हजुर अहिले ए होला होला। म त विदेशमा बस्दा नि त्यही चिकनहरू त्यही माछाहरू चाहिँ खान्थ्यो।
ए ए
अब खसीको मासु पनि अब कहाँ ताजा नेपालमा जस्तो हुँदैन थियो।
ए
अनि अब त्यही प्रायः जस्तो त्यही मासुहरू खाइन्थ्यो प्याकिङको।
त्यस्तै हुन्छ है। ए ए
अहिले चाहिँ अब केही पनि खाइँदैन। अब आफू सन्यासी लिइसकेपछि होइन आनन्द आउँछ पूजापाठ गर्ने,
ए अनि त्यो सन्यासीले बिहे गर्नु मिल्ने कि नमिल्ने?
मिल्छ, त्यो केही फरक पर्दैन।
तपाईँले गर्नुभयो?
मैले त कहाँ गरेको छ, अब त गरौँला नि पछि।
ए भनेपछि बिहे गर्ने सोचमा चाहिँ हुनुहुन्छ?
हजुर हजुर, अब गर्ने पछितिर, अहिले चाहिँ नगर्ने।
कहिले पछि र?
अब हेरौँ 2-4 वर्षपछि, अझै 4-5 वर्ष।
उमेर पुगेको छैन?
अब उमेर त खोइ।
अब छोरा मान्छेको तलब र छोरी मान्छेको उमेर चाहिँ नसोध्नु अरे होइन भन्छन्, त्यही मान्यतालाई मैले राखेँ। अब उहाँ कति वर्ष पुग्नुभयो होइन, टिनेजमै हुनुहुन्छ।
हजुर 24-25 भयो अहिले, 25।
नखुलाएको भए पनि हुन्थ्यो।
के भयो त? पहिला कतिचोटि इन्टरभ्यू दिँदा 25 वर्ष भनेर उ गरिरहेछ, 25 वर्ष नै हो।
ए ए हजुर हजुर, ए 25 पुग्नुभयो।
हजुर।
ए बिहेको सुरसार अब गर्ने सोचाइमा बिस्तारै।
अब पहिला मेरो भाइ बहिनी राम्रोसँग पढोस्, उनीहरूलाई सेटल गराएर मात्रै म बिहे गर्ने, त्योभन्दा अगाडि नगर्ने।
माग्नु त आउनु होला धेरैचोटि घरमा,
मलाई मतलबै लाग्दैन क्या त्यस्तो कुराहरू।
लाग्दैन?
बाबा मम्मीले त भन्नुहुन्छ बिहे गर्ने, ए मसँग कुरा नगर्नु भन्नुहुन्छ, म नगर्ने अहिले भन्नुहुन्छ।
कति त्यो प्रपोजहरू आउँदैन?
पर्पोज पनि खोइ मैले वास्ता नगरेर होला, मलाई मतलबै लाग्दैन।
हो, जिन्दगी यसै चलिरहेछ, आउँछ जान्छ
हजुर चलिरहेछ, मतलबै कस्तो आउँछ जान्छ भन्नुहुन्छ हौ।
होइन प्रपोज गर्ने।
ए त्यो त मतलबै हुँदैन नि, मतलबै हुँदैन।
ए
आफ्नो काम गर्ने हो, आफ्नो घरतिर ध्यान दिने हो, आफ्नो फ्यामिलीहरूतिर, आफ्नो स्वास्थ्यतिर ध्यान दिने हो, बस त्यही हो।
होइन, कहिले काहीँ चाहिँ तपाईँलाई लाग्दैन आफ्नै सँगैको साथीहरू बिहे गरे होइन, घरबार जोडे, छोराछोरी जन्माए होइन, अब 25 वर्षमा धेरैको छोराछोरी हुन्छ होइन, अब तपाईँको पनि भयो होला, सहपाठीहरूले गरे होलान् होइन, अब तपाईँलाई पनि ए सँगैको साथीहरूले बिहे गरे, छोराछोरी यत्रो यत्रो बनायो, म पनि गर्नु पर्ला भन्ने त्यस्तो सोचाइ आउँदैन?
हजुर हुन्छ। अब बिहे गरेर पनि डिभोर्स हुन्छ, गरेर के फाइदा, बरु एक्लै घुम्ने खाने रमाउने।
अन्त सबैको हुन्छ भन्ने पनि त हुँदैन डिभोर्स,
अब प्रायः जस्तो आजभोलि चलेकै थिएछ।
तर नछुट्ने गरी मेच्योर पारेर गर्नु पर्यो।
त्यो
त्यो उमेर नपुगिकन अपरिपक्व सोचाइले बिहे गर्यो भने त्यो छुट्छ होइन, उमेर पुगेर परिपक्व र सोचेर गऱ्यो भने छुट्दैन होइन।
अब एलिना चौहानकै परिपक्व थिएन र।
बिचरा उहाँहरूको कुरै नलिउँ, उहाँहरू अब होइन, उहाँहरूको आफ्नो उहाँहरूको त्यो
अब त्यसमाथि पनि कति कतिको आयो ल, कति गाउँघरमा कति कति आउँछ। अनि म झन् त्यही माथि यत्रो ट्याटो हाने यत्रो पाल पारेर बसेको मान्छेको झन् डिभोर्स नहोला भन्ने केही ग्यारेन्टी छ?
ए
होइन, नराम्रो भन्न खोजे होइन, तर आजभोलि धेरै जस्तो डिभोर्सै हुन्छ।
तर होइन, तर यसो नि त तपाईँको पुवाल पार्दैमा होइन, मुन्द्री लाउँदैमा, ट्याटु हान्दैमा त्यो गजेडी त हुँदैन नि त्यो केटी अथवा त्यो केटा पनि, अनि त्यो आफ्नो सोख हो हान्नुलाई।
हुँदैन। के थाहा भोलिको दिनमा अहिले पो एडसप गर्छु भनेर बिहे गर्ला मसँग, भोलिको दिनमा यो फुकाल त्यो फुकाल, यो नला त्यो नला भन्ने टाइपको केटा परिदियो भने म के गर्नु त्यतिखेर?
ए बरु भनेपछि तपाईँ बुढा छोड्नु तयार, तर यो दुलो बुच्याउनु चाहिँ होइन चाहनुहुन्न भन्नु, यो फुली मुन्द्री लाउनु छोड्नुहुन्न।
त्यो सोचले चाहिँ म बिहे
ए गलत अर्थ नलागोस् है उहाँले दुले
होइन, हाम्रो गाउँतिर पनि जस्तै पुवालहरू, अब बजारतिर पुवाल भनिन्छ, के के भनिन्छ होइन, हाम्रो गाउँतिर
पुवाल दुलो हो, अब जुन पुवाल गलत अर्थ नलागोस् होइन यसमा। हजुर, हाँस्नुभयो मजाले।